वीरेन्द्रनगर 4 मा रहेको भैरम सामुदायिक वनले टिमुर खेतीबाट राम्रो आम्दानी गरेको छ। टनेल निर्माण गरेर भैरम सामुदायिक वनले कार्यालय परिसरमा टिमुरका बिरुवा हुर्काइरहेको छ भने 70 हेक्टरको जमिनमा टिमुरका बिरुवा लगाइरहेको छ। आर्थिक वर्ष 2075-76 मा मात्र 22 लाख मूल्य बराबरको टिमुरका बिरुवा बिक्री गरी वनले राम्रो आम्दानी गरेको छ।
वृक्षारोपण चाहिँ करिब 70 हेक्टरको हाराहारीमा गरेका छौँ, जसमा 1,15,000 टिमुरको मात्रै प्रजाति छ भने त्यसका साथसाथै हामीले त्यो क्षेत्रमा तपाईँको हर्रो, बर्रो, अर्जुन साज, रुख बयर, टटेलो, कालो शिरीष, जामुन लगायतका प्रजातिहरू पनि हामीले रोपेका छौँ। टोटल हाम्रो अहिले करिब करिब हजुरको 1,40-45 हजारको हाराहारीमा वृक्षारोपण भइसकेको छ।
गरिसक्नु भएको छ।
हजुर,
अनि यहाँ टनेलहरू पनि देखिन्छ, टनेलहरूमा चाहिँ कति बिरुवा छन् अहिले?
हामीसँग पक्की र कच्ची टनेल गरेर करिब 12-15वटा टनेल छन्। त्योभित्र हामीले विगतमा चाहिँ उत्पादन गरेका बिरुवाहरू आफूले लगायौँ र बिक्री वितरण पनि गरिसकेका छौँ। र अहिले हाम्रो नर्सरीमा मलाई लाग्छ अहिले पनि 15-20 हजार बिरुवा अहिले स्टकमा छ।
कति बेच्नुभयो तपाईँहरूले यो
हामीले करिब करिब 22 लाख बराबरको बिरुवा हामीले गत आर्थिक वर्षमा बेच्यौँ, आफूले लगाएको छोडेर।
आफूले लगाएको छोड?
यस वनले 15 जनालाई ज्यालादारी रोजगार दिइरहेको छ। टिमुर फल्न सुरु भइसकेकाले त्यसको बजारीकरणका लागि डाबर नेपालसँग समन्वय समेत गरेको छ।
1-2 वर्षभित्र उत्पादनमा जान्छ। र हाम्रो अब अहिले हामी के गरिरहेको छौँ भने यो वृक्षारोपणका लागि हामी डाबर नेपालसँग सहकार्य गरेका छौँ र त्यसको बाइब्याक ग्यारेन्टी पनि हामीले गरेका छौँ। र हामीसँग जति उत्पादन हुन्छ त्यो पहिलो प्राथमिकता भनेको हाम्रो डाबर नेपाललाई नै हुन्छ।
प्रदेश सरकारले हाइटेक नर्सरीको अवधारणा कर्णालीका जिल्लाहरूमा ल्याएको छ। उक्त अवधारणामा आफ्नो सामुदायिक वनमा समावेश हुन पाए नेपालकै नमुना बनाउन सकिने संस्थाको दावी छ। अहिले प्राविधिक जनशक्ति नभएकाले देखासेखीकै भरमा टिमुर खेती सुरु गरेको छ। अब वनले सरकारसँग दक्ष प्राविधिकको अपेक्षा राखेको छ।
प्राविधिक कुराहरूमा हामीलाई सहयोग चाहिएको छ, किन हाम्रो समूहमा प्राविधिक दृष्टिकोणबाट त्यस्तो प्राविधिक छैन। हामीले अहिलेसम्म जे जति गरेका छौँ आफ्नै अनुभव र यसो बाहिर हेरेर मात्रै चाहिँ काम गरेका छौँ र हामीलाई स्पेसल रूपमा प्राविधिक ज्ञान अहिलेसम्म भएको छैन र त्यो प्राप्त हुनुपर्छ, गराइदियोस् भन्ने हाम्रो चाहना हो। अनि नर्सरी निर्माणका लागि चाहिँ हामीलाई चाहिँ आर्थिक सहयोगका कुराहरू छन्, तिनी कुराहरू चाहिँ गरिदियोस् भन्ने हो।
सरकारले कृषि क्षेत्रमा केही गर्न आँट गरेर काम सुरु गरेका व्यक्ति तथा संस्थालाई उनीहरूको व्यवसायलाई प्रमाणन गर्न सहयोग पुर्याउन सके कर्णाली आत्मनिर्भर बन्न सक्थ्यो कि? दौती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।